किरो भएर बसिरहेछ, look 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 कता जाने के जाने अत्तो न पत्तो भइरहेछ अवस्था त्यो। तर घन्टी सन्टी यता त्यता भनेर जस्तो खालको हल्ला गरेर मान्छेले चाहिँ नि अब चरो मुसो जो उठाए पनि घन्टी भनेपछि घन्टी विकास भनेको घन्टी भनेर भनेको सर्लाक सुलुक घन्टीले घन्टी फुटालेर मान्छेले त्यहाँ चाहिँ नि न रालो छ न घन्टी पुरा घन्टी छ, त्यस्तो अवस्था बनाइसके देखियो। मिसन 84 81 नै देखियो।
धेरै टाढा कुर्नै परेन, 84 84 भन्दै 81 पनि हो भने
किनभने चाहिँ गुल्मीमा पहिलाको चुनाव हुँदाखेरि घन्टीको न उम्मेदवार थियो न प्रचार थियो होइन, के पनि नहुँदाखेरि 13,000 मत आएको थियो। ल त मान्छेको कस्तो थियो त्यहाँ?
समानुपातिकमा।
13,000 मत, जब प्रचार गर्ने माओवादीमा 6,000 पनि थिएन, त्यत्रो चाहिँ नि सङ्गठन भयो भन्थे पहिला पहिला। अब 6,000 मत पनि आएन, यतापट्टिमा 13,000 मत ल्यायो घन्टीले बिना प्रचार, कोही एकजना मान्छे कालो माखो गएर केही नभनिकन। भनेको के भन्दा हामी कसरी दौड्छौँ र कसरी यो गर्छौँ भन्ने कुरा, हामीले कसैलाई देवत्वकरण र राक्षसीकरण कति छिटो गर्छौँ, कति छिटो उत्थान र पतन गराउँछौँ। नेपालीहरू तगडा तगडा हुन्। गणेश मानजीलाई म सम्झिन्छु भेडो हो भनेर। अनि थाहा छ नि होइन, चुनावको बेलामा 15 सालको चुनाव भएपछि गणेशमान चाहिँ नि चुनाव हारिन्छ भनेर बनेपा गए। बनेपा गएपछि यहाँ चाहिँ चुनाव जित्यो। जितिसकेपछि फर्केर आएर टुडी खेलमा भाषण गरेका खुला मञ्चमा, अनि उनले भनेको शब्द त्यही हो, माम पाखा भोट दिने बेला 15,000ले दिने, अहिले जम्मा भएर यहाँ मान्छे चाहिँ 30,000 जम्मा भएछन् गाली गर्दै त्यो भनेर होइन, भोट चाहिँ 15,000ले दिने, अहिले यहाँ 30,000 जम्मा भयो भनेर गाली गरेको थियो। ठ्याक्कै त्यही हो पारा। रमिता हेर्ने मान्छेहरू थुप्रो छन्, यो देश रमितै रमिताको हो भन्ने कुरो बुझ्नु पर्यो।
ल हेर्नुहोस्, एकजना साथीको च्याट मैले माथि कपी गरेर टाइटल बनाएँ आजलाई, मलाई मन पर्यो। हेर्नुहोस्, खेदो खानु नभन्नुहोस्, राम्रोलाई राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने। जिन्दगीमा यति चाहिँ भन्न सक्नुपर्छ है। एक कुरो नराम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्नु चाहिँ त्यो चाहिँ प्योर भइन्छ। प्योर हुनु मन छ हामीलाई छैन। गलत गरिस् भने तैँले गलत गरिस् भन्ने नै हो, राम्रो गरेन वाउ क्या दामी भन्ने नै हो। हेर्नुहोस्, त्यही भएर गयो कमसेकम जमानत त
इलाममा चाहिँ फेरि इलाममा चाहिँ होइन, इलाममा त मान्छे त्यो खड्का भन्ने मान्छे त ठिक हो, तर त्यहाँ इलाममा काङ्ग्रेसभित्र गुट उपगुटको लफडा चाहिँ साह्रै लफडा छ अरे कि त्यो त्यहाँ काङ्ग्रेस चाहिँ नि पुरै लफडाबाजीमै रहेछ। अब त्यो पनि एउटा पाटो चाहिँ रहेछ।
अब बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने ल्याएर उम्मेदवार बनाउने यस्ता त छन् बुद्धि। हेर्नुहोस् त, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ।
ए त्यो थेगिम होइन, त्यो थेगिम भन्ने एमालेको माथिल्लो सिनियर नेता हो नि हुन चाहिँ। अब त्यो प्रभाव त भएको मान्छे हो। अब मान्छेले त्यो पहिचानवादी भनेर पनि मान्छेले त्यो लडाइँ झगडा खोजेको छैन कि मान्छेले के कहाँ लडाइँ हुन् बेकारमा, सब उस्तै उस्तै देखिन्छ नि। यहाँ चाहिँ यहाँबाट एउटा गाडीमा चढेर थानकोटसम्म पुग्दाखेरि हामी आफन्त सबै बनाइसक्छौँ, मामा माइजू काका काकी उमेर अनुसार नाता लाएर धादिङ 9 विषय पुगुन्जेल त खाजा पैसा म दिन्छु भन्ने अवस्था आउने देशमा के का जातीय पहिचान हुन् भने सब आफन्त हुन्, सब इष्टमित्र, कोही छैन पराई। कुरो त्यो हो कि।
इलाम 2 अपडेट सूर्य 8898 यो आइसक्यो। घन्टी त आइसक्यो नि आएन। नपली सर नचाहिने कुरालाई जोड बलले नहोस्। होइन हौ, भएको देखिरह त हौ, देख्नु भएन भनेको त्यत्रो विधि प्रश्न सोद्धा यो कुरो नगरौँ न भने होइन मिलन लिम्बूले। अब यो पत्रकारले बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ यो के भने यस्तो यस्तो साम्प्रदायिकता गर्ने भन्दाखेरि
ए त्यो पत्रकारको फेरि यस्तो हो कि क्यान्डिडेट गतिलो होइन, पत्रकार त त्यो यहाँ अस्ति पत्रकार महासङ्घ प्रतिष्ठान शाखाले एउटा किताब निकालेको थियो, अग्र अनुहार भन्ने होइन। त्यसमा 12 जना यो महासङ्घको संस्थापकदेखि कृष्णप्रसाद भट्टराईदेखि लिएर अहिलेसम्मका अध्यक्षहरूको कुराहरू भएर बाहिर अनुहारमा फोटो राखेर कभर पेजमा फोटोसोटो राखेर गरेको थियो। अनि त्यसमा सत्यनारायण श्रेष्ठ भन्ने संस्थापक हो कि होइन भन्नेमा विवादास्पद थियो। अनि उसलाई चाहिँ नि अब कमिटी पहिला बनेको भन्ने कुरा आयो 2008 सालको उसमा कृष्णप्रसाद भट्टराई चाहिँ नि महासङ्घको संस्थापक मानिन्छन्। अनि पत्रकार सङ्घको उ गर्दाखेरि अनि त्यही मान्छे सबभन्दा बढी उग्र भएर किताब सिताब च्यात्ने उर्ने सबै गर्ने काममा भिरकुटी मण्डपमा ताण्डव नृत्य देखाएर हिँडेका मान्छे हुन् तिनी। अनि पहिला माओवादीमा नि लैजान गएर त्यो ती मान्छे अपरिपक्व मान्छे हुन् भन्ने कुरो त्यति सबैलाई थाहा थियो। क्यान्डिडेट उपयुक्त क्यान्डिडेट चाहिँ थिएन कि त्यो जनजातिको चाहिँ टोपी लगाइदिँदैमा सबै मान्छे भर्खरको यङ हुँदैमा ऊ हुँदैमा मान्छे त्यहाँबाट युवा हो भनेर अनि बुद्धि नै नभए मान्छेलाई लगेर उठाएपछि कहाँबाट चाहिँ हुन्छ त नि। अलि क्यान्डिडेट पनि त कतिले चाहियो नि, भन्दैमा हुने भए त हुन्थ्यो नि। अब त रिङ्केपुङको राँगो भन्ने एउटा त्यो एउटा छ नि, एउटा कुन चाहिँ हो त्यो त्यसको बोली गजब गजबका छन् नि मान्छेहरू। मान्छेले फेरि त्यसैपछि लाएर भगवान् त्यही हो त्यहाँ
दुर्गा प्रसाईको भतिजो भन्नु न तपाईँ पनि,
आँखा फुट्नु रुचाउन मैले
मेरो भतिजो भन्छ दुर्गा प्रसाई,
पर्साई पर्साई।
दुर्गा प्रसाईको भतिजो हो रमेश प्रसाई।
यो एडभर्टाइज लेभल चाहिँ खत्रै थियो है तिनीहरूको, त्यो लेभलको फेसबुकदेखि लिएर त्यो फिल्मैदेखि सबै तिन चारवटा मन्त्रालय नै उहीँ पुगेको थियो। अनि
पुग्न त पुगेको, तर पुग्नभन्दा पहिल्यै भात धेरै खाएछन् क्या, भात खाने मात्रै पुगेछ।
यसले 84लाई पनि इङ्कित गर्छ है। यो त्यसै हारो हु गर्दैमा चाहिँ परिवर्तन सरको भाषामा लिँदाखेरि चाहिँ त्यसै हारो गरेर चाहिँ भोट पाइँदैन भन्ने कुरो चाहिँ ठ्याक्क।
जति राम्रो गरे पनि भित्र प्रोडक्ट पनि राम्रो हुनुपर्छ भन्ने कुरा जनताले बुझिसक्यो अब।
यस्तो हुन्छ कि हिट चाहिँ त्यो एकदम तातिया बेला हिट हुन्छ होइन। जस्तो अब त्यो चुनावमा भर्खर सुरुवात भएको अब एउटा लहर हुन्छ, पछि त्यो त्यही कुरा ठेकिँदै जाँदाखेरि मान्छेले ठ्याक्क त्यही अवस्था आउँदैन कि। अब माओवादीले काठमाडौँमा त्यत्रो स्यार्लाक सुर्लुक पारेर झक्कु प्रसाद भन्ने त्यो रुकुमको कहाँको मान्छे आएर काठमाडौँमा माधव नेपाललाई हराउँदै चाहिँ जितेको होइन र कोटेश्वरमा उ गर्दाखेरि त्यत्रो चाहिँ भोटले जित्यो नि त, जितेन र जित्यो नि। पछि राजन केसीले प्रचण्डलाई किर्तिपुरबाट स्यार्लाक्क पारेर बढाएर दिएनन् र त्यही त हुन्छ त मान्छेको पोलिटिक्समा। नानीमाया दाहाललाई पनि जिताएकै हुन् जनताले होइन। यो कुन लहरमा कतातिर बग्छ भन्ने कुरा त त्यो निर्धारणै हुँदैन कि, आधीबेरी हो कि। जनता भनेको त्यो परिवर्तनशील छ पनि, त्यो हुन्छ पनि। त्यो एउटा पार्टिकुलर केसमा भयो भनेर फेरि त्यही कुरा रिपिट हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। अब भरे अर्कै परिणाम आउने हो कि होइन, अहिलेकै कुरालाई लिएर त अब त्यति बेलासम्मको अवस्था भन्न सकिँदैन। तर संस्थागत कुरामा काङ्ग्रेस एमाले भन्ने चिज चाहिँ नि जे भए पनि के हो भन्दाखेरि यिनी अब चोर भ्रष्ट डाका फटा जे भनेर गाली गरौँ त्यो आफ्नो ठाउँमा छँदैछ। तर यी भनेका संस्था हुन्, विधान छ, बकाइदा
काङ्ग्रेस र एमालेलाई के हाम्रो कमर्सियल ब्याङ्कसँग कम्पेयर गर्न खोज्नु भएको तपाईँले?
होइन, विधान यिनको त कमसेकम नीति छ, नियम छ, विधान छ, उद्देश्य छ, त्यो कमिटी भन्ने छ, महाधिवेशन हुन्छ, सबै कुराहरूको चाहिँ एउटा कमसेकम एउटा थिति त छ नि त त्यहाँभित्र त एउटा संविधान त त्यहीँभित्र आफ्नो एउटा आधार मानेर गएको एउटा सिद्धान्त, यहाँ पुग्ने डेस्टिनेसन भनेर भनेको एउटा बाटो छ नि।
फन्डामेन्टल।
नेतृत्व चेन्ज हुँदैमा पनि अर्को आउँदाखेरि पनि त सुशील कोइराला नभए नि, गिरिजा नभए नि, देउवा छ, देउवा नभए अर्को आउँछ, अर्को आउँछ, पार्टीमा प्रतिनिधित्व गरेर एउटा जाने बाटो त छ नि। तर अहिले नयाँ नयाँ भएकाहरू त म म म म बाहेक अरू हो, मैले गर्दा होइन, मेरो होइन, मेरो होइन, मैले गर्दा होइन, तिमीहरू बोल्छौ, म भइसकेपछि सिद्धिएन, म सरकारमा जान्न भने तिमीहरू पनि जान्नु, ल अब मन्त्रीहरू राजीनामा दियो भन्ने अवस्था, म म म भन्ने, काङ्ग्रेसमा म म म भन्ने, एमाले म म भन्ने पनि त आखिर त्यहाँ ड्यासिङ दिने मान्छेहरू त एउटा न एउटा त जन्मिरहन्छ, एउटा न एउटा च्यालेन्ज गर्छ, कुरो त्यो हुन्छ। अर्को पक्ष के रहेछ, एउटा हाम्रो भीम रावल भन्ने मान्छेसँगबाट सिक्नुपर्ने कुरा, इतिहासमा एउटा नराम्ररी पाठ सिकेको चाहिँ नि मान्छे त्यो भीम रावल भन्ने मान्छे हेर्नुहोस् एमालेमा होइन, पहिला कस्तो दमदार भीम रावल, कुनै बेला अध्यक्ष पनि हुन्छन् कि जस्तो थिए, तर जे कुरामा नि असन्तुष्टि, जे कुरामा नि असन्तुष्टि, सिधा हातले दिए पर बाङ्गो किन दिनुहोस् भने जे जुनसुकै कुरा न्यु खोज्दा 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 अस्ति अब मोडै परिवर्तन गर्छु म, अब राजनीतिमा धकेलेर धकेलेर म अब मोडमा एउटा अर्को मोडमा पुगेँ भनेर बिचरा अहिले आँखाबाट आँसु चुहाउने भयो। किनभने मान्छे फेरि कहिलेकाहीँ सन्तुष्ट हुनलाई कहिलेकाहीँ खुसी पनि व्यक्त गर्न सक्नुपर्छ। सधैँ प्रतिपक्ष सधैँ ग्याङ ग्याङ गरेपछि मान्छे रुचाउँदैन कि। तपाईँ हामीले बच्चाहरू हेर्नुहोस्, अलिअलि डिमान्ड गऱ्यो भने के खान्छु बाबु भन्यो, फकायो, जुस किनिदियो, आइसक्रिम किनिदियो, यो किनिदियो, खेलौना किनिदियो, सबै कुरो ठिक। त्यति गर्दा पनि दङ लागेको लागि गऱ्यो, झगडा गरे गरी गरेर दुःख दियो भने लास्टमा त दुई लपेटा हालिदिने हो नि त, तँलाई अझै मान्दैनस् भनेर त्यसपछि बल्ल ठिक ठाउँमा आउने हो। त्यही नै हो कि व्रत नि खोजे खोजी खोजे खोजी गरेर घोचो हालेपछि त कहाँ रुचाउँछ त मान्छेले, अनि त्यो भीम रावल बनाउँछ। त्यस कारण कोही पनि मान्छे साह्रै असन्तुष्टि भएर साह्रै आलोचनात्मक भएर त भीम रावल हुनु पनि ठिक छैन। हेर्नुहोस्, कहिलेकाहीँ त हो भन्ने यसो रमाइलो गर्ने, हुन्छ हुन्छ भन्ने पनि पर्छ कि, कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ जिन्दगीमा। खालि त्यो भीम रावलको प्रवृत्ति लिएर हिँड्यो भने मोडमा लगेर पल्टिन्छ, गुल्टिन्छ। Bhim Rawal is good example for failure politics.
ल, आजको लागि कसै कोही धेरै नेगेटिभिटी मात्रै बोकेर बस्ने हो भने जिन्दगी भीमरावल बनिन्छ है भन्ने कुरो पनि एउटा एकदम सन्देश गयो। अब कमल सरलाई एउटा यहाँ प्रश्न आएको थियो, त्यो प्रश्न चाहिँ कता गयो भने कता पुग्यो, मेटिदियो कि हो? यो सिधा कुराको कुरा अनि कान्तिपुर अन्नपूर्ण, कमल सर, यो सिधा कुराको कुरा, कान्तिपुर अन्नपूर्णको विषयमा, यो नागरिकको विषयमा खास के हो कुरो, यो पछिल्लो अपडेट अलिकति प्रश्न पारिदिनु न।
अनि कमल दाइ, अनि
मैले नि आदि उदि सुन्ने सबैतिर पूर्ण चाहिँ सुन्न पाइएन, खास कुरो के हो यो पछिल्लो चक्कर अदालतसम्मको?
युट्युब च्यानल हो सिधा कुरा भन्ने होइन।
हजुर।
अब त्यो च्यानलका चार पाँचजना रहेछन् गरेर अनि फलानु फलानु न्यायाधीशले पनि यति यति सेटिङ गरेर यो यो गरे, फलानु फलानु यति करोड खायो भन्ने कुराहरू निकालेर सेयरिङ भयो। करिब करिब चाहिँ कति लाखमा त्यो भिडियो पनि गयो। गइसकेपछि अब प्रेस काउन्सिलले सिधै स्पष्टीकरण सोध्यो होइन। अब त्यो छानबिनको कुरा त भएन, तर कुरो के भन्दाखेरि अब कुनै बेला हाम्रा भगवान्ले पनि त्यस्तै कार्यक्रम त चलाउँथे नि होइन, सिधा कुरा बाङ्गा कुरा भनेर मान्छेलाई दिशा गर्दा पनि किन बोल्नुहोस् भनेर ल्याएर माइक तेर्साउँछन् जस्तो गरेर तपाईँ नबोल्ने, बोल्नु पर्दैन भन्ने हिसाबले मान्छे थर्काउँथे। अहिले यो युट्युबबाट थर्काउने कुरा एउटा पाटो हो होइन। मिडियाको कुरामा के हो भन्दाखेरि अब मिडियाहरू ठिक छन्, मिडियाहरूले सबै गरेको कुराहरू ठिक छ भन्ने कुरामा सत्यता छैन। किन भन्दाखेरि मिडिया पनि आफ्नो उद्देश्यमा छन्। त्यो उद्देश्य भनेको पहिलाको मिसन पोलिटिक्स जस्तो 2046 6 सम्मको राजनीतिमा चाहिँ मिसन मिडिया भनेर एउटा मात्रै उद्देश्य, बहुदलीय व्यवस्थाको स्थापना पक्षमा पञ्चायत इतर र पञ्चायतभित्र उतर भन्ने पक्ष, दुईटा पक्ष थिए, पञ्चायत विरोधी र पञ्चायत समर्थकको एउटा टोली थियो। पञ्चायत समर्थकले समर्थन गर्थे, पञ्चायत विरोधीले डेमोक्रेसी आउनुपर्छ भन्थे। मिसन त्यो जर्नलिजम भन्ने चलिरहेको थियो 36देखि 46सम्मको, त्यो सिद्धियो। त्यसपछि एउटा पोलिटिक्सको उसमा आयो। त्यसपछि अब उदारीकरण आदि इत्यादि कुरा गर्दा मिडिया बिजनेस हो। मिडिया भनेको बिजनेस हुँदाखेरि मिडियाका साहुहरू भनेका जुनसुकै हिसाबले नाफा हुनुपर्छ भन्ने हिसाबका हुन्। त्यो कुरो चाहिँ त्यसमा क्लियर छ। समाजसेवा होइन, पत्रकारिता धर्म भनेर कोही पनि आएर यहाँ धर्म प्रसाद बाँड्न आएका मान्छे होइनन्। त्यो कुरा सबैलाई अहिलेको जनताले पनि बुझिआछन्। पहिला जस्तो पवित्र उद्देश्य यो ऊ भनेर जुन किसिमले हेर्ने, पत्रकारको परिचय भनेकै कस्तो थियो? पहिलाको पत्रकारको परिचय भनेको अगाडि झोला भिरेको, लखर लखर हिँडेको होइन, के अरे झोला एउटा पातलो झोला भिरेको, चुस्सो दारी पालेको होइन, पछाडि ब्याग फालेको, त्यो अनि चुरोट तान्दै हिँड्यो भने त्यो पत्रकार हो भनेर परिचय हुन्थ्यो कि। भनेको पत्रकारको औकात हैसियत भनेको त्यस्तो खालको थियो भने अहिलेका पत्रकारहरू भनेका त्यो खालको हिसाबमा भएनन् होइन। ठुल्ठुला अहिलेका महँगा महँगा गाडी चढ्ने मान्छे पनि त्यही मध्येका भए होइन। अब त्यो हो। अब कसले के के गर्यो भन्ने कुराहरू त धेरै कुराहरू छन् होइन। द्वन्द्वकालमा कसले कसरी फाइदा उठायो, अरूमा बार्गेनिङ गरेर कसले कति खायो भन्ने कुरा तपाईँ हामीसित आएकै कुरा त हुन्, ती कुराहरू छँदैछन्। अब तर पनि सबै राम्रो क्लियर भन्ने कुरो त्यहाँ छैन। तिनीहरूको पनि समय आएपछि त आउला। सधैँ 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 सबैको समय चाहिँ त्यही अनुसार रहँदैन। किनभने हिजो जुन एउटा मिडिया, पावरफुल मिडिया जसले संसार हल्लाउन सक्थ्यो, त्यो पनि अहिले हल्लिरहेको अवस्था छ होइन। नेपाललाई हल्लाइरहेको मिडिया जनआन्दोलनको बेलामा तेस्रो पार्टी काङ्ग्रेस एमाले माओवादी पछि चौथो पार्टीमा रूपमा एउटा सिङ्गो पार्टीको रूपमा पार्टी जस्तै पावरफुल मिडिया जुन थियो, जसले कालोपट्टि लिएर गएर सिंहदरबारभित्र लगेर ल यो बाँड्नुहोस् अनि नारा लाउनुहोस्, हामी फोटो भिडियो खिच्छौँ र हाल्छौँ भनेर अनि त्यसरी पनि जनआन्दोलन 62-63 सफल पारेको हामी हो नि त त्यो मिडियाले त होइन। एक पार्टी अब कि रह्यो कि राजतन्त्र रह्यो कि हामी रह्यौँ भन्ने हिसाबले त्यसरी लाएर गरे हो। तर अहिले त्यो अवस्था रहेन। त्यो त सधैँ एउटै त रहँदैन, किनभने सेचुरेसन हुन्छ। त्यसबाट लाभ लिनुपर्ने लाभ चाहिँ ती मालिकले जम्मै लिइसके। रियल इस्टेटमा उनीको छ, अब रिइन्सुरेन्समा उनीको छ, त्यहाँदेखि भएका चाहिँ केबल कारमा उनीको छ होइन। हेर्नु न, उनी मिडियाको मालिक मिडिया चलाउने भन्दा त धेरै माथि गइसक्यो नि त। उद्देश्य कहाँबाट कहाँ पुगिसक्यो, कुन हैसियतबाट कहाँ पुगिसक्यो, ती त छँदैछन् त। अनि हाम्रो अरू अरू पनि कहाँबाट कहाँ आए होइन। हेलिकप्टर चलाउने मान्छेले मिडिया चलाउन खोजिरहेछन्, किन किन मिडियामा आकर्षण भयो, छन् त यी कुराहरू त। त्यस कारणले गर्दाखेरि अब होला यिनीहरूको सबै मालिकहरूको त हामीलाई के थाहा हुन्छ र, तर स्वार्थ नभइकन मिडिया पनि चल्दैन। बिजनेस हो, पैसा आउनु पऱ्यो, बार्गेनिङ गर्छन् नेताहरूले, आफ्नो अर्को तरिकाले खान्छन्, उनीहरूले आफ्नो तरिकाले खान्छन्। हामीले अलिअलि सूचना त्यति सूचना एकुमुलेट भएको जस्तो तपाईँले समाचार पढेर राजु सरले 7देखि 8 बजीसम्म समाचार पढ्दाखेरि अरू अरू पत्रिकाहरू नपढिकन पनि लगभग मोटामोटी यो भन्ने कुरा हामीलाई जसरी थाहा हुन्छ त्यो जे दिन्छन्। सूचना दिने कुरामा चाहिँ कस्तो भन्दा मिडियाको पोलिसीमा नर्मल्ली साहु आएर यो समाचार लेख भनेर दिनदिनै आएर पछाडि आएर चाहिँ यो समाचार लेख किन लेखिनस् भन्दैन, साहुलाई थाहा पनि हुँदैन त्यो कुरो चाहिँ। मानौँ अब कान्तिपुरकै साहुको विरुद्ध न्युजै आयो भने पनि साहुले अर्को दिन थाहा पाउने छापिएपछि। तर कुनै कुनै पार्टिकुलर इस्युहरूमा सम्पादकसँग अरूसँग त्यहाँ उनीहरू म्यानेजमेन्टको टिमले अथवा त्यहाँ चाहिँ प्रकाशकहरूले त कुरो त गरिरहेको हुन्छन् नि, यो भनेर यहाँनिर अब पत्रकारिता भाषामा ठोक्ने भन्ने शब्द छ कि फल्नालाई ठोक्ने कि नठोक्ने भन्ने कुराको कहिलेकाहीँ भनौँ न एक महिनामा एउटा दुईवटा इस्युहरूमा चाहिँ त्योमा जाने कि नजाने भन्ने विषयमा चाहिँ छलफल चाहिँ पक्कै हुन्छ। त्यो अनुसार मिडियाले आफ्नो तरिकाले त्यसमा लागिरहेको चाहिँ हुन्छन्। लागेपछि हुने रहेछ। जस्तो कुनै कुराहरू इस्यु उठाउँदाखेरि राम्रो कुरा पनि भएको जस्तो पञ्चा सिंह भन्नेको बारेमा पञ्चा सिंह किन पक्राउ परेनन् भन्ने त्यो राजबहादुर सिंहको हत्याकाण्डमा नागरिकले न्युज लेखिसकेपछि अब अहिले त्यससित त्यो मान्छे राजबहादुर सिंहको हत्यामा संलग्न 3-4 जना पक्राउ परिसक्यो। अब त्यो पञ्चा सिंह पनि ढिलो चाँडो अहिले प्रचण्डको संरक्षणमा रहेर मात्रै हो, जति रहे पनि पक्राउ पर्ने नै हो। अब आखिर त्यो फलोअप भइरह। त्यो कहिलेकाहीँ मिडियाले इस्यु उठाएर राम्रै कुरा पनि हुन्छ कि मिडियालाई बुझ्दाखेरि अब कसरी बुझ्ने भन्ने कुरा हो। त्यहाँ भएका समाचारहरू सबै चोर हुन्, पत्रकारै चोर हुन्, सबै चोर हुन् भनेर हाम्रो आम धारणा के छ, व्यापारी पनि चोर हुन् भनेको छ, नेता पनि चोर हुन् भनेको छ, पत्रकार पनि चोर हुन् भनेको छ। ब्लाइन्डली हामीले सबैलाई चोर हुन्, यिनीहरू सबै फटा हुन्, ल्याक्स ब्रदरले क्लब हाउसमा आउने जम्मै चोर हुन् त मलाई थाहा छ भन्नुहुन्छ नि, त्यस्तो त्यो त्यही हिसाबले चोर हुन् भनेर एउटै घाना लगाएर भुट्न थाल्यो भने चाहिँ नि चोरै देखिन्छ। त्यसमा आफ्नो आफ्नो ऐना नि हेरे भयो, नत्र भनेदेखि 100% कोही नि हुँदैन। अब छुट्याउनु पर्यो, आफूले नि सजगतापूर्वक हेर्नु पर्यो। केही छैन भन्नु।
सुमनलाई माधव सर उक्लो भएर लाउनु हो कमेन्टमा के हो कुरो माथि ल्याएर बोलाउनु पर्यो माधव सरलाई।
सर अब अर्को मिसनमा जानुभयो अरे, अर्कोमा उहाँ पैसो फलाउनु भयो अरे, एउटा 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 लर रोका ठोकेर अर्कोमा छिरेर उहाँ पैसा कमाएर उहाँ कस्तो छ माधव सर?
माधव सर र हाम्रो घन्टी एउटै हुने।
होइन, अहिले त अर्कै कुरा कमेन्ट पढ्नु त, कमेन्ट पढ्नु न, अर्कै कुरा आएको त माधव सरको कमेन्टमा।
माधव सर
अरू कमेन्टतिर नजाउँ। अब माधव सरलाई यिनै कुराहरू भनेको हिजोको दिनमा माधव सरले अब हाम्रा कुरालाई सहर्ष स्वीकार्नुभयो, तर के गर्नु ढिलो स्वीकार्नुभयो भन्ने कुरो त कमेन्टबाट देखिन्छ। अब बाँकी कुरा त बजार हो, हेर्नुहोस् बजार धेरै ठुलो ज्ञानी छ, हामीभन्दा धेरै एकदमै पुरै बटुलेर बसेको छ बजारले। हामी चाहिँ मैले सबै थामेको छु भन्छौँ हामी, तर हामी केही होइनौँ भनेर बजारले बेला बेलामा हामीलाई भनेकै छ, तर हामी चाहिँ अलिक ढिलो बुझ्छौँ। अरू त्यति मात्रै हो, हेर्नुहोस् भन्ने कुरो। लक्ष्मी दाई आउनु भएको छ, चार्ट सेयर गर्नुभएको छ। लक्ष्मी दाई, तपाईँ हिजो आज यो समोसा चाट, आलु टिक्की चाट र मिक्स चाट बोकेर हिँड्नु भएको छ भन्ने कुराहरू सुनिन्छ, के हो कुरो ल बताउनुहोस् एकदम सिधा सिधा। हेलो मिस्टर लक्ष्मी।
हेर्नुहोस् होइन, जिन्दगीमा मान्छे सबैले यो कुरो ठिक, यो कुरो सही, सबैले राम्रो भन्ने कुरो रहँदैन रहेछ भन्ने कुरो मैले बुझेँ। हिजोका दिनमा एक वर्ष दुई वर्षसम्म यो क्लब हाउसमा बजार माथि जाने लक्षण छैन, बजार बेरिसकेको छैन भन्दा पनि मान्छे रिसाउँथे, रिसाए। अस्ति भदौसम्म पनि बजार अहिले तत्काल माथि जाँदैन, अझै 2-4 महिना लिन्छ साउन भदौमा भनेर भन्दाखेरि यहाँ एक दुईजना मान्छे हामी के घन्टी बजार बस्नु त, यहाँ 2-4 महिनासम्म बजार माथि जाँदैन, घन्टा बजार बस्नु भनेर भन्ने पिनाकीनाथ भन्ने मान्छे हो कि जस्तो लाग्छ मलाई है। को थाहा छैन, म रिसाएँ मान्छे बजार माथि जाँदैन। अब अहिले बजार माथि जाने आधा तय भएको छ भन्दाखेरि पनि मान्छे रिसाइरहेका छन्। यही गर्दा सुख छैन जिन्दगीमा। त्यस कारणले बोल्नुभन्दा नबोल्नु नै बेस हो कि जस्तो लाग्न थाल्यो होइन। हिजोको दिनमा बजार साउन भदौमा बजार माथि जान जाँदैन, अब 2-4 महिना नभइकन बुल आउँदैन, टाइम बाँकी छ होइन। अहिले बजार कन्टिन्यू 2200बाट माथि जाँदैन भन्दाखेरि मान्छे रिसाए होइन। किन जाँदैन, कति समय लाग्छ बजार अझै एउटा बाउन्स आउनलाई भन्दाखेरि 2-4 महिना कम्तीमा पनि लाग्छ भनेर साउन भदौमा भन्दाखेरि असोज कार्तिक मङ्सिर होइन, 2-4 महिना लिन्छ लाग्छ भन्दाखेरि 2-4 महिनासम्म हामी घन्टा बजार बस्नु भनेर रिसाए साथीहरू। ल भइगयो जेसुकै गर भनेर त्यहाँदेखि बोल्न छोडिदिएको। अब फेरि बिचमा ल अब
अब त घन्टी पनि फुट्न थाल्यो घन्टी पनि के बजाउनु सर, अब त डमरू होला सर, घन्टी फुट्यो अब।
अब हिजोको दिनमा अनि सबले के भन्थे, बजार माथि जाने आधार देखिँदैन, बजारको त्यो चार्टहरू सबै राम्रो देखिसँग इन्डिकेटरहरूले चाहिँ बजार माथि जाने बाटो मार्ग प्रशस्त गरेको छैन सर चस्मा भन्दाखेरि मान्छेहरू रिसाउँथे, यो लक्ष्मी भन्ने मान्छे सधैँ नेगेटिभ कुरा मात्रै गर्छ, बेरिस कुरा मात्रै गर्छ भन्थे हिजोको दिनमा होइन। अब त्यो माहौल सकियो होइन, अब माहौल परिवर्तन भएको छ। अब माहौल परिवर्तन भएको छ, भविष्य राम्रो छ, अब टाइम टु इन्भेस्ट भएको छ, सबै कुरो हेर्दा टाइम टु इन्भेस्ट भएको छ भन्दाखेरि पनि फेरि पनि मान्छे बटारिरहेका छन्, के हो पारा यो कुरो गतिलो काम गरिएन चाहिँ जस्तो लाग्न थाल्यो मलाई चाहिँ अब होइन। हिजोको दिनमा चाहिँ अब सबै खालि राम्रो कुरो गरेन बेरिस भयो भन्थे, अब सबै कुरो माहौल राम्रो आउँछ है, फ्युचर राम्रो देखियो भन्दाखेरि पनि मान्छे बटारिरहेका छन्। यस्ता तालले दिँदैन।
तर उदाहरण हेर्नुहोस् सम्धि, कुरो के भन्दाखेरि
यहाँ सम्धिजीलाई यहाँ ग्रहण के अरे ग्रहण प्रश्न आयो है सम्धिजी चाहिँ लक्ष्मी यहाँ चाहिँ प्रश्न के आएछ भने चाहिँ यहाँ कमेन्टमा चाहिँ लक्ष्मी दाई चाहिँ लोन पास भएदेखि मात्रै पोजिटिभ भएको है भनेर कमेन्ट आयो, के हो कुरो ल भन्नुहोस्।
मेरो लोन त अस्ति मैले
पोजिटिभ देखेर लोन पास गरेको कि लोन पास भएपछि पोजिटिभ भएको, क्लियर गरिदिनुहोस् जनताहरूलाई।
मेरो त लोन भएको त भर्खर एक महिना पनि भएको छैन, लोन भएको एक महिना पनि भएको छैन, भयो अहिले भर्खर भर्खरै हो भएको। मैले भनेको त फागुन चैतदेखि नै हो नि, फागुन चैत होइन पखाउनै त मङ्सिरदेखि दसैँ तिहारको टिको लगाएपछिबाटैदेखि पोजिटिभ हुन थालेको त हो। किन्दा हुन्छ, कम्पनी सेलेक्ट गरेर किन्नुपर्छ, बाउन्स आउँछ भनेको त उहिले हो त। त्यस्तो
कुरा पनि कस्ता हुन् भन्दाखेरि यस्तो भएछ कि एउटा बाहुन चाहिँ नि एउटा जजमान कहाँ गएछ, के अरे एउटा जजमान कहाँ जानुपर्ने बाउ जानुपर्ने छोरो गएछ हेर्नु श्राद्धमा होइन, गएको सोझो मान्छे कहाँ मगर कहाँ गएको, त्यो छोराले चाहिँ त्यो पिण्ड सुँग्नुपर्छ भन्ने ठाउँमा खा भनेर लगाइदिएछ, पिण्ड खाने भनेर लगाइदिएछ। हेर्नु पिण्ड बटारेको पिण्ड खान लगाइदियो। अनि फेरि अर्कोचोटि बाउ गयो, बाउ गइसकेपछि अनि पिण्ड सुँग्नुहोस् भन्यो। ए यो बाहुन के भन्छ के भन्छ, घरि छोरो आएर खा भन्छ, कहिले सुँग भन्छ, के हो यो भनेर भनिसकेपछि लौ छोराले बिताएछ, अब यसले पिण्ड खुवाएछ यसलाई, अब यसले सिद्धाउने भयो भनेपछि बाहुनले कुरो बटारेर होइन हजुर, पहिलोचोटि जजमान कहाँ आउँदाखेरि पिण्ड चाहिँ नि खानुपर्छ जजमानले, बाहुन आउँदाखेरि अब दोस्रोचोटिबाट पर्दैन, अब छोरो पहिलोचोटि आएको थियो त्यस कारणले गर्दाखेरि तपाईँले खानु पर्यो, अब खानु पर्दैन, म चाहिँ आइरहेको भएर खानु पर्दैन भनेर लगाएर कुरो मिलाएछ। सेयर बजारका विश्लेषक पनि त्यस्तै यो बाहुनको पिण्ड खाने जस्ता बाठा हुन्, हेर्नुहोस् पिण्ड खुवाउने बाहुन जस्ता यिनले जता पनि कुरो गर्छन् भन्ने कुरो पनि आयो। हेर्नुहोस् सम्धि कुरो के हो,
यस्तो हो रमिता सर, यस्तो हो, जेसुकै भए पनि श्राद्ध सकाए त भइहाल्यो। त्यो श्राद्ध सकाएर के अरे माथि बसेको मान्छेलाई कुरो हो नि, श्राद्ध चाहिँ सकाउनु पर्यो कि विधि।
कुरो के आयो भने प्रकाश पन्तले म छु म छु भनेर माधव सरलाई चाहिँ उस्काएर गोफल किनाए, तर बचाउन सकेनन् भन्ने कुरो आयो प्रकाश पन्त सरको।
त्यो होइन सम्झे, यहाँ त यहाँ ओम प्रकाश सरलाई पनि मान्छेले च्याप समातेर बजार घट्छ बेच कि बेच भनेर फाइनेन्स तलै बेचाएर अस्ति नै फाइनेन्स सर्किट लगाएर अरे ओम प्रकाश सर भौतारिएर हिँडे हिँडे हुनुहुन्छ अरे।
हो।
ओम प्रकाश सरलाई चाहिँ त उहाँ स्टपलस हान्न लगाएर अरे त मान्छेले च्याप समातेर यहीँ हाउसमा के हो?
ल ल ल लक्ष्मी सर, तपाईँलाई फेरि कमेन्ट गर्नु भएको छ मेसेजमा हाम्रो शेर बिजुवा सरले होइन, लौ भुल हो भने ठोकुवा गर्नुहोस् नत्र चैट चैट भनेर भन्नुभएको छ। ल के हो कुरो ल ठ्याक्कै सिधा रूपमा प्रष्ट रूपमा ठ्याक्कै सिधा रूपमा राख्नुहोस् है, सिधा रूपमा ठ्याक्कै प्रष्ट रूपमा सरल भाषामा सबैले बुझ्ने गरी ठ्याक्कै सिधा रूपमा।
त्यही त यहाँ मान्छे के
ल
हो ठ्याक्कै भन्नुपर्दाखेरि होइन, 2-3 दिन अगाडि मान्छेहरूले यहाँ बजार तल जान्छ, व्यापक घट्छ, यो हरियो घाँस हो, हरियो घाँस हालेका हुन् भनेर फाइनेन्स बेचाएर उहाँ रन्थनिरहनु भएको छ। त्यति हो कुरा। ल उहाँ रन्थनिनु भएको छ कि मान्छेले फाइनेन्स बेचाइदिए अरे यहाँ बजार तल भनेर
म नि हो है दाइ, रन्थन फाइनेन्स बेचेर रन्थनिएको मान्छे चाहिँ म पनि हो है लक्ष्मी दाइ, हेर्नुहोस्
म पनि हो, म पनि हो।
अनि बेचाइदिए अरे, फिनिस बजार फिनिस भनेर।
यत्रो फाइनेन्स चाहिँ 4-5 महिना अगाडिदेखि जम्मा गरेको फाइनेन्स बढ्ने बेलामा बेचियो।
अन्त गौतम सर तपाईँ हिजो कहाँ जानुभयो?
पहिला
गौतम सरलाई हिजो देख्न पनि पाइएन हामीले, के हो कुरो?
हिजो म यस्तो बच्चाहरूलाई त्यहाँ स्विमिङ खेल्ने भने रिसोर्टतिर लिएर गएको थिएँ।
शेर बिजुवा सरको पहिला गौतम सर, शेर बिजुवा सर पहिला
कहाँ छ सर, कहाँ छ, कहाँ छ त्यो भन्नु त, म
हजुर।
किनेर किन्नु भएको थियो होइन,
पनि जान सक्छु। मेरो बच्चाले साह्रै गरेछ, रहर गरेछ, लानुपर्ने छ एक दिन।
ए मैले यही नजिकै क्रिकेट स्टेडियमभन्दा माथि एउटा
बोल्न पनि दिँदैन यार। शेर बिजुवा सर पहिला मैले नोट गर्थेँ गौतम,
क्रिकेट मैदानभन्दा माथि छ धर्क शास्त्रीजी।
अनि पहिला चाहिँ किनेर रन्थनिनु भएको थियो अरे होइन, घट्दा घट्दा बल्ल बल्ल अस्ति अब नाफा आउने बेला भएपछि बेचेर रन्थनिनु भएको छ अरे क्या। पहिला किन्नुभयो करेक्सन आयो रन्थनिनु भयो, अस्ति बेचेर रन्थनिनु भएको छ अरे भन्ने कुरो।
अनि उहाँ त सबैलाई सिकाउने मान्छे होइन र, यसो गर्नुपर्छ उसो गर्नुपर्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर सिकाउने मान्छे आफै रन्थनी भयो।
अनि हाम्रोमा अनुशासन यहाँ
उहाँलाई
कहिलेकाहीँ
कस्ता कस्ता मान्छे आए, त्यो एउटा सेभेन सिम्बा भन्नेमा पुरै मान्छे अनुशासित बनाएर तार कसेर पहिला पहिला तार कसेर पठाउँथे त्यहाँ।
यस्तो हो, कहिलेकाहीँ सिकाउने मान्छे पनि उत्तानो पर्न सक्छ के सरहरू।
सेभेन सिम्बामा बसेर तार कसेर पठाउने विमोदजी, अनि त्यसपछि फेरि हाम्रो सेभेन सिम्बाजी, त्यसमा कहिलेकाहीँ ओम प्रकाशजी पनि सँगै गएर पुरै तार कसेर पठाउनुहुन्थ्यो मान्छेलाई। अनुशासन चाहिन्छ, यो चाहिन्छ, जे पाए त्यही बोल्ने भनेर। अनि अहिले तार कस्ने मध्ये एकजना मान्छे मात्रै बाँकी हुनुहुन्छ, हाम्रो अनु म्याम चाहिँ बाँकी हुनुहुन्छ। उहाँले चाहिँ मान्छे फेला पार्न भने खुत्रुकै पारिहाल्नुहुन्छ, अरू बाँकी चाहिँ सबै तार कस्ने सिके।
कहिलेकाहीँ सिकाउने मान्छे पनि उत्तानो पर्न सक्छ के सरहरू, सिकाउने मान्छे नि उत्तानो पर्छ कहिलेकाहीँ, यस्तै हो बजारमा। तर लक्ष्मी सर एउटा कुरो आयो हाम्रो यहाँ, एउटा सरले के कमेन्ट गर्नुभयो भने मोबाइल भन्ने एउटा सरले के कमेन्ट गर्नुभयो भने इलाममा सूर्यले जित्ने भयो के, आज सूर्य ज्योति किन्न पाइएला त भनेर कमेन्ट गर्नुभएको छ। ल के हो कुरो, ठिक्क ठ्याक्कै स्पष्ट रूपमा सरल रूपमा ठ्याक्कै छोटो राख्नुहोस् त।
तपाईँ त्यो एउटा फिल्म खेल्नु, परेश रावलको एउटा फिल्म थियो, जो मान्छे भेटे पनि क्वेसन सोधा सोधै जे क्वेसन सोधेर हैरान पार्ने, तपाईँ जानुहोस् त्यही फिल्ममा यार। आइसक्यो
एउटा त्यो फिल्ममा छ नि परेश रावलको, आपको त मेरो नेचर पता है भन्ने
क्वेसन, निधारमै क्वेसन चिन्ह बोकेर हिँड्थ्यो, मान्छेलाई क्वेसन सोधेर फेल पारे।
होइन, एउटा थियो नि लक्ष्मीनारायण कच्चा बनियानवाला, आपको त मेरो नेचर पता है भन्ने, त्यो खालको कुरा आयो।
निधारमै क्वेसन राख्ने होइन, मान्छेलाई जसलाई लास्टमा उसले कादर खानले चाहिँ बेहोस बनाइदियो परेश रावललाई, सबलाई क्वेसन सोधेर बेहोस बनाउने होइन, लास्टमा चाहिँ कादर खान।
होइन, तर लक्ष्मी सर जतिको होइन, तर लक्ष्मी सर जतिको एउटा हिम्मतिलो मान्छे, यति मान्छे,
तपाईँहरू कुरा गर्नुहुन्छ, आँखो खोलाले पनि पैसा कमाउँछ है, 2.57 मिलियन पैसा कमायो हेर्नु।
तर लक्ष्मी सर जतिको मान्छेले त्यो भन्न पाइँदैन। स्पष्ट रूपमा सरल रूपमा क्वेसनको एन्सर चाहिँ दिनुपर्छ है। एउटा लक्ष्मी सर भनेको एउटा साँच्चै भने मार्केट खाइसक्नु भएको, सबैको मन मनमा बस्न सफल, सबैलाई माया गर्ने, मार्केटलाई राम्रो तरिकाले एनालाइसिस गर्न सक्ने मान्छेबाट यो तरिकाको एन्सर नआउनु चाहिँ एउटा दुःखद पक्ष हो है लक्ष्मी सर। ठ्याक्कै सिधा रूपमा भनिदिनुहोस् के।
मार्केट खाइसकेको भनेर के लक्ष्मी दाईलाई टोपी मास्टर भन्न खोज्नु भएको तपाईँले? तपाईँ पहिला सिधा एन्सर दिनुहोस् के भन्न खोजेको के हो?
होइन, ठ्याक्कै
तपाईँ के भन्नु खोज्नु, तपाईँ के भन्न खोज्नु ल भन्नुहोस्, तपाईँ भन्नु खोजेको के?
सिधा रूपमा भन्नुपर्दा मार्केटमा एकदम भिज्नु भएको मान्छे हो लक्ष्मी सर।
त्यो भएछ, त्यसो भन्दा चाहिँ मान्न सकिन्छ, तर लक्ष्मी दाईलाई सिधै टोपी मास्टर चाहिँ भन्न मिल्दैन।
भिज्नु भयो भनेको डुल्नु भएको भने।
तर यतिको मान्छेको यतिको के अरे नलेज भएको मान्छेबाट चाहिँ एन्सर चाहिँ आउनुपर्छ है लक्ष्मी सर। तपाईँबाट मान्छेले धेरै कुरा सिकिरहेका छन् र यो हिसाबले तपाईँबाट धेरै आश खोजिरहेका छन्, नत्र यत्र मान्छे 300-400 जना किन मान्छे आउँछन्? तपाईँबाट केही कुरा आउँछ, तपाईँले भनेको कुरो मार्केटमा युटिलाइज गर्न पाइन्छ भनेर मान्छे आइरहेका छन्। त्यही भएर यो विषयको एन्सरमा चाहिँ क्वेसन चाहिँ यसको एन्सर लक्ष्मी सर
होइन, त्यो मान्छे आउने कुरामा म चाहिँ पूर्ण असहमत। मान्छे आउने कुरा के हो भने जब नेपोलियन बोनापार्टले चाहिँ कहाँ कहाँ जितेर आए, त्यसपछि चाहिँ सैनिकहरू चाहिँ 1 लाखभन्दा बढी मान्छेहरू आएर त्यहाँ भेला भएर हेरेछन्। अनि त्यहाँको चाटुकारले चाकरी गरेछ, हेर्नुहोस् महाराज तपाईँलाई हेर्न कतिजना मान्छे आए, यस्तो तपाईँ महान हो भन्दाखेरि नगरा यहाँ मलाई मृत्युदण्ड दिने हो भने यहाँ 4 लाख मान्छे आउँछन् मनु अरे। कुरो त्यो पनि थाहा, कुरो बुझ्नुपर्छ, कुरो बुझ्नुपर्छ। रमिता हेर्न मान्छे आउँछन्, मान्छे आयो भनेर मक्ख पर्ने होइन, बजार मैले धानेको छु भन्ने होइन, सम्धि बढी बटारिने होइन, चटारिने होइन, अनुशासन कायम गर्नुहोस्। म यहाँ छु, म छु, कुरो त्यो हो।
अनुशासन कायम भएको छ होइन, अब सबै कुरो राम्रो छ। अब एउटा दुईवटा कुरा सरकारी तबकाबाट केही कुराहरू आयो भनेदेखि अझ बेटर हुन्थ्यो भन्ने हो होइन। यहाँ सरकारलाई नै निराश बनाउने गरी यहाँ नीति नियम नै नचाहिने गरी बजारहरू पड्काइरहेका छन्, कम्पनी उडाइरहेका छन् होइन। किन हामीले सपोर्ट गर्नु पर्यो, आफै पड्काउन सक्छन् भन्ने माहौल त्यो सोचेछन् कि क्या हो भन्ने कुरासम्म पुगिसकेँ होइन।
भात खानुहोस् सम्धि, ज्यान बनाउनुहोस्, घाम ताप्नुहोस्, सङ्लङ्ग लाएर।
लक्ष्मी सर, लक्ष्मी सर, यो फाइनेन्स अब कतिसम्म बढ्न सक्छ? यो अब कति दिनसम्म बढ्ने हो यो फाइनेन्स? खासमा कुरो के हो?
दिउँसो 11 बजेपछि महाराज आउनु हुन्छ, श्रीपेज लिएर डङ आउनुहुन्छ, हाउस खोल्नुहुन्छ, दरबार खोल्नुहुन्छ, बस्नुहुन्छ, तपाईँले क्वेसन राख्न पाउनुहुन्छ। त्यस कारणले उहाँ महाराजलाई राख्नुहोस्। हामी यो कुराको एन्सर दिन असमर्थ छौँ। सबै कुराको एन्सर गर्न सकिन्छ भन्ने छैन। यो एन्सर चाहिँ मैले गर्न सक्दिनँ, महाराजले गर्न सक्नुहुन्छ। जानुहोस् तपाईँ भरे 11 बजीसम्म धैर्य धारण गर्नुहोस्, 11-12सम्म होइन, अब 2-3 घन्टा तपाईँ धैर्य धारण गर्नुपर्ने हुन्छ। तपाईँ दरबार खुलेपछि सोध्नुपर्ने हुन्छ यो क्वेसनहरू चाहिँ।
ए कमलजी,
हजुर।
मैले चाहिँ अब उहाँ महाराज त महाराज भइहाल्नुभयो, हाम्रो माधवज्यूलाई चाहिँ मिनिस्टर, फाइनेन्स मिनिस्टर भन्ठानेको थिएँ। फाइनेन्स मिनिस्टरबाट उहाँलाई राजीनामा दिए क्या हो?
होइन, माधवजीले महाराज पहिला, महाराजको पछि चाहिँ नि यस मन्त्री परिषदमा सामेल हुनु त अहिले महाराजलाई नै गद्दीबाट निकालेर आफै गद्दीमा बस्नु भएको छ अरे भन्ने सुनेको छु मैले। कुरो के हो, त्यस्तो कुरो पो आएको।
अनि के भयो अरे सम्झी, यहाँ त माधवजीले चाहिँ सक्दै सक्दैनौँ, अब हामी सक्दैनौँ भनेर भन्नुभयो भनेर यहाँ च्याटमा लेखेका छन् साथीहरूले।
मै राष्ट्रपति हो भनेर हिँड्नु भएको छ माधवजी। अब गुफलको राष्ट्रपति मै हो भन्छन् भन्ने बजार होला।
माधवजीले कु गर्ने विचार गर्नुभयो क्या हो त?
थाहा छैन। ऊ भइसक्यो अरे, अब उहाँ अब हामीले चलाउने भनेर कुरो चाहिँ नि
कु भएपछि त निक्ल्यो होला नि, कु भएपछि निक्ल्यो होला।
पहिला ट्र्याक्टर थियो, अब डोजर हुन्छ भन्नुहुन्छ अरे। कुरो बुझ्नु न, डोजर लगाएपछि के हुन्छ, सब समय बनाउने भन्ने कुरा आयो।
होइन, मेरो एउटा क्वेसन छ कि लक्ष्मी दाईलाई। अब लक्ष्मी दाईले चाहिँ अस्तिको पोहोरको भदौदेखि नै चाहिँ अहिले बुल आउने बेला भएको छैन भन्नुभयो, यो ठिक छ होइन? अब उहाँले त भन्दा पनि सबैले नकिनेका भए उहाँले अहिले बोकेर हिँडेको चार्ट चाहिँ बन्थ्यो त, कसैले त्यो बुल आउँदैन भनेर नकिनी बसेको भए।
होइन, म सबैको ठेका कसले लिएको छ र यहाँ कसैको ठेका पनि लिएको होइन। मैले चाहिँ यहाँ हामी क्लब हाउसमा हुने भनेको 400-500 जना हो। हेर्न कति लाख लगानी गर्दा
ए ऊ आयो माधव सरको स्पष्टीकरण आयो, गोर्खा अब हामीले चलाउने भनेर रहेछ गणतन्त्र राजा घोषणा गरेको भन्ने कुरो मैले भन्ने
हो, अब
सबैले किन हो, लक्ष्मी
कुरा सत्य।
माधव सरले त्यो भन्नुभयो होइन, अब आरबी सरले चाहिँ कहिले किन्ने?
सरलाई मात्रै क्वेसन सोधेको किन हो?
आरबी सर सेयर तपाईँले कहिले किन्ने भन्नुहोस् त, मलाई आरबी सरको सुन्न मन छ।
हजुर
आरबी
अब
हजुर,
सरले सेयर कहिले?
हामी यहाँ साथी सर्कल भएकोले चाहिँ राम्रो कमाऊ, सबैजना नफसौँ, सबैजना ले चाहिँ कमाउँ भन्ने कुरा हो। हामी यहाँ भएको हाम्रो सर्कल 400-500 1000जना जति हुन्छौँ यता होइन, अरू लाखौँजनाको सबैजनाले के गर्छन् त, त्यो के थाहा होइन। हामी यहाँ 400-500ले चाहिँ राम्रो गरौँ भन्ने कुरा हो मेरो।
गोर्खामा राष्ट्रपति शासन लागू भयो त कमलजी अबबाट?
त्यही कुरा आयो कि माधव सरले स्वीकार्नुभयो, अब विद्रोह गरेकै हो भनेर।
रमिताजी, यो खास गरी यो गएर फाइनेन्स।
आरबी सरको मापदण्ड किन पुगेन? आरबी सर,
हजुर,
तपाईँ मापदण्ड किन पुगेन भन्नु त अहिले हाम्रो सन्तोषजीले सोध्नु भएको कुरामा।
मैले कुरै बुझिनँ राम्रोसँग त्यसमा त्यो कुरो।
तपाईँले सेयर कहिले किन्ने भनेर सोध्नुभयो नि धर्का शास्त्रीजीले।
हजुर हजुर,
अनि हो तपाईँले सेयर कहिले किन्ने अनि तपाईँको मापदण्डको त्यो पुरा नभए मापदण्ड चाहिँ के हो भन्न खोजेको के?
मैले त्यो मापदण्ड भन्ने चाहिँ कुरै बुझिनँ यार। मैले कहाँ के कुरो भएको थियो र मापदण्डको कुरो मैले बुझिनँ त नि।
खै कुरो भन्दा तपाईँले सेयर किन्नु भएको छैन भन्ने कुरो उहाँको प्रश्नले जताउँछ हो।
होइन, म अहिले कहाँ, म पुरै फुलमा छु, कहाँ नकिन्नु नि।
अब त्यसो भए उहाँलाई उत्तर दिनुहोस् नि त किने भनेर। अनि उहाँले कहिले किन्ने भनेर सोधिरहनु भएको छ।
होइन होइन, कहिले किन्ने होइन, मैले उहाँले भनेको क्वेसन सुनेको थिएँ। उहाँले चाहिँ त्यो गोर्खालाई कहिले किन्ने भन्न खोजेको हो कि सेयर कहिले किन्ने, मैले स्पष्ट होइन कि सेयरकै कुरा।
सेयर गोर्खालाई होइन, गोर्खालाई होइन, तपाईँले लगानी कहिले थप्ने भन्ने कुरो हो।
ए, मेरो त फुल छ लगानी,
ल धर्का शास्त्रीजी भन्नुहोस् कुरो के हो, किन सोध्नुभयो तपाईँले?
फुल छ, फुल छ।
छैन छैन छैन, मैले विशेष सूत्रबाट थाहा पाएको छु आरबी सरको अझै किन्न बाँकी छ भनेर।
छैन छैन, मेरो फुल छ।
तपाईँ अब धर्का शास्त्रीजीलाई कि चाहिँ तपाईँ फर्मुला लाउँदै नहिँड्नुहोस् भन्नु पर्यो होइन?
होइन, अब मैले अब के प्रमाण दिनु पर्यो अब?
गौतम सर के हो, दुधको दुध पानीको पानी पार्नु पर्यो यार, बोल्नु न।
तर चाहिँ नि त्यो कालिका भन्ने जन्तुले पनि निकालेछ होइन, 3 करोड 20 लाख रुपियाँ नाफा।
हर्के शास्त्री सर चाहिँ गलत सूचनाको शिकार हुनुभएको छ ल।
कसरी हुन्छ हौ?
आरबी सरका अनुसार है फेरि मेरो।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन क्या म गलत हुने कुरो।
होइन, उहाँले मन चोरे होला, मन चोर्न खोज्नु भयो होला होइन।
आरबी सरलाई पनि, आरबी सरको प्रेसर ठिक छ नि होइन?
मसँग त अहिले छ।
तपाईँ पनि सेयर किनेर घट्यो भने त तपाईँ नि बडो आवेशमा आएर कञ्चन फुट्ला जस्तो हुन्छ जस्तो लाग्छ है तपाईँको पनि रिस हेर्दाखेरि त। के हो कुरो?
हर्का शास्त्रीजी योभन्दा अगाडि चाहिँ नबढ्नुहोस् नि तपाईँ, फेरि अर्को कुरो जानु।
अब के गर्नु त हो, अब बढ्छ भनेर किने, बढ्छ भनेर किने, घटेपछि के होला त कमलजी? अब यस्तै हो।
बेला बेला झोकिएको देख्दाखेरि अरूले बिचमा कुरो काट्दाखेरि तपाईँ झोकिएको देख्दाखेरि चाहिँ तपाईँले सेयर किनेको त्यो किनेपछिको त्यो विद्रोह हो कि जस्तो लाग्छ कि मलाई लागेको कुरो भनेको।
किनेपछिको विद्रोह चाहिँ होइन, परिस्थितिको विद्रोह हो त्यो। किनेपछि घट्ने बढ्ने त भइहाल्छ नि।
जे जे भए पनि
त्यो सर्कुलर नआउँदै स्मार्ट लगानी स्मार्ट मनी भन्नेले सबै कुरो कसरी थाहा पाउँछ? त्यो सर्कुलर लेख्न तयार नहुँदै सर्कुलरको बारेमा स्मार्ट मनी भन्नेले कसरी थाहा पाउँछ? त्यसको के त्यो ऊ चिप्स चाहिँ पहिल्यै जडान गरिसकेको हुन्छ कि के हो? मैले कुरो बुझिनँ।
त्यो सर्कुलर
त्यो सर्कुलर नै त्यसले बनायो होला नि त,
हो, सर्कुलरको खाका नै उसैले पेस गर्ने होला त। अनि त्यहाँबाट
अडियो काण्ड जस्तै के कहीँ बसेर स्मार्ट मनीले बनाउला के के हो रमिता सर? तपाईँ पनि अडियो काण्डमा पर्नु होला स्टिङ अपरेसनमा। अझै हाम्रो गौतमजी किन शान्त छन्? गौतमजीलाई बोल्नलाई चाहिँ के बजार घट्नुपर्छ, घट्छ भन्नै पर्ने हो?
खै गौतमजी हिजो मार्केटमा बस्नु भएन छ, अलिअलि विकास ब्याङ्क अलि बढाउँथ्यो होला नि।
दाइ म त घटोस् भनेर कुरेर बसिरहेको छु, मैले के बढाउनु दाइ?
कहाँ जानुभएछ हिजो मार्केटमा बसेर कहाँ जानुभएछ हौ?
यो धेरै घटोस् धेरै घटोस् भन्दाखेरि बिग्रिन्छ गौतमजी।
अनि दाइ अब म फुल्ली 2 महिना जति म फुल्ली नेगेटिभ हुने हो, म पोजिटिभ भएर मार्केट बढेन भनेर चाहिँ एकजना साथीले मलाई यहाँ कमेन्ट हान्नु भएको थियो। त्यो दिनदेखि म 1 महिना भयो नेगेटिभ भएको, मार्केट घट्या चाहिँ छैन है, नबढे पनि।
होइन, जति भएको छ।
हेलो, गुड मर्निङ, गुड मर्निङ, नमस्कार, गुड मर्निङ।
माउन्टेनजीको यो फुल झर्न भ्या छैन अझै।
आमामामा, झरेर पनि सकिसक्यो। यो त पुरानो फोटो हो सर, हरियाली भइसक्यो।
मार्केट बढ्दैन है अहिले, अब यो वर्ष बढ्दैन खै।
यो यस्तै भयो क्या सर, पुरानो जसरी पहिलाको पोर्टफोलियो स्क्रिनसट राखेर ग्रिन बढेको राखेको राखिन्थ्यो, अहिले हेर्दाखेरि जस्तो देखेछ, अहिले यो फुल पनि त्यस्तै हो अब।
एउटा ब्रेकिङ न्युज आएछ है सरहरू। माधव तिमिल्सिना सरले लेख्नुहुन्छ, गोर्खा जहिले 948 माथि लान सकिन्छ त्यस दिनदेखि म माथि आएर कुरा गर्नेछु, कसैले तल ल्याउन चाहे स्वागत छ। ब्रेकिङ न्युज है।
ल बधाई छ तपाईँलाई, छिटै 900 10,000 ए नौ ए 10,000 होइन 1000 पुगिहालोस्, शुभकामना छ। हाम्रो पनि पैसा बढ्छ सर।
948 माथि नगयो भने चाहिँ माधव सर चाहिँ माथि आएर चाहिँ नबोल्ने अरे।
हाम्रो 2500 पुगेपछि मात्रै हामी माथि आउने भनेर एकजना सर
अनि माधव सरले तल लाने चाहिँ कतिसम्म तल लाने स्वागत गर्नुभयो माधव सरले? तल त अलिअलि तल त पुग्यो त,
2500 नपुगी नआउने भन्नुहुन्थ्यो।
600सम्म आए त म गरिबले पनि अलिअलि किन्थेँ।
त्यही त 600सम्म आयो भने त हामीले तलै मान्छौँ क्यारे।
600 सर,
हजुर
त्यति साह्रो तल पनि नभन्नु हो, 550सम्म भन्नु न।
ए 550 होइन, त्यति त हुँदैन।
550 त्यो
तपाईँ त्यतिसम्म चाहिँ नहेप्नु के, तपाईँ माउन्टेनजी त्यतिसम्म नहेप्नु के, 50 रुपियाँ पनि डिस्काउन्ट नदिन सक्ने तपाईँ।
आइसिएफसीको रेटसँग बराबर हुनुपर्छ क्या त्यो, हेर्नु। ल त्यो सुन्नु है,
उहाँ सरले चाहिँ उहाँबाट 33% डिस्काउन्ट 35% डिस्काउन्ट गरेर आउँदा तपाईँ चाहिँ 50 रुपियाँ पनि डिस्काउन्ट गर्न नसक्ने।
त्यो फन्डामेन्टल हेर्ने भने त्यो आइसिएफसी र त्यो गोर्खा फाइनेन्समा के फरक छ?
के भयो?
कति त्यो आइसिएफसी भन्दा कति राम्रो छ त्यो? अनि आइसिएफसीको दाम चाहिँ 500।
तपाईँले मनी पावरलाई भ्यालु नै नगर्ने भने, मनी पावरलाई भ्यालु नगर्ने तपाईँ यस्तो डिसाङ्ने
फन्डामेन्टल हेरिन्छ, फन्डामेन्टल स्क्रिप्टमा हुन्न।
कहाँ हुन्छ? मनी पावर हेरिन्छ, नो
मनी पावर लाएर
बिना
मनी पावर
यो काम लाग्ने त्यो टोपी।
फन्डामेन्टल हेरेर हामी मेन्टल भएको अहिलेसम्म सुध्रिया छैनौँ। अब तपाईँ मेन्टल हुने बेला हो।
हो, मेन्टल भन्दा मनी पावर।
जबसम्म आइसिएफसी र गोर्खाको दाम चाहिँ आइसिएफसीको बढी हुनुपर्छ, बल्ल मेरो मन खुसी हुन्छ, नत्र मेरो मन दुखी हुन्छ।
त्यस्तो भन्ने मान्छेले त आइसिएफसी बढाइदिनु पर्यो नि, आइसिएफसी बढाएर देखाइदिनु पर्यो त्यस्तो भन्ने मान्छे।
पैसा छैन नि त सर, मनी पावर छैन नि त त्यत्रो बढाउने।
अनि के फाइदा भयो त? त्यही भएर त मनी पावर हेर्नुहोस् भने हामीलाई पनि खुसी लाग्थ्यो आइसिएफसी बढाइदिए।
अनि त्यही भएर त गाह्रो भयो त। आफू राम्रो स्क्रिप्ट भनेर किनेर बसियो सर, डुबियो सर त्यस्तोमा। अनि नराम्रो नराम्रो झन्डीमार कम्पनीहरू चाहिँ बढाएर माथि माथि लाने यार सबै यार।
त्यही
यो कस्तो नीति यार देशको यार, यो सेयर बजार कस्तो हाम्रो।
पनि यो 2-3 दिनको क्यान्डल हेर्दा त आइसिएफसीमा के गरी मार्केट अलिकति मात्रै करेक्सन के अरे अलिकति मात्रै झर्ने देखेँ, राम्रै झर्ने जस्तो गरेर क्यान्डल बनाएको छ।
त्यही त छ त, गाह्रो छ कि गाह्रो छ,
ह्यामरिङ क्यान्डल माथि जाँदै स्वाट स्वाट तल आउने भइरहेको थियो।
गाह्रो छ कि गाह्रो छ पैसा। त्यही त, पैसा नराम्रो ठाउँमा हालिएछ, पैसा बढेन, स्टप लस गर्न पनि जानिएन।
यो कसैले हेर्नु भएको छ? कसले कसले राम्रो होल्ड गरेको थियो आइसिएफसी? किन यस्तो गरेर आएको यार, एकचोटि हेर्नु पर्यो।
कसले गर्यो कसले गर्यो सर, खै कोहीसँग छैन होला,
कसैको होल्ड छैन सर, कसैको छैन।
सबैसँग होला। त्यही 10-20 हजार कि त 5-10 हजार कि त सबैसँग होला कि।
आइसिएफसी ब्रोकर होल्डिङ एकचोटि हेरौँ है त। यो 6 महिनाको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 34सँग छ रहेछ, 34 डाम्नासँग रहेछ है। अब टप सेलरमा कसले गरेर रहेछ हेरौँ त एकचोटि। टप सेलर 58
कति किता छ सर? कति किता छ 34?
टप 34ले त धेरै किता त सेल गरेर रहन्छ, 58ले उ गरेर रहेछ यार। एक हप्तादेखि 58ले बेचिरहेको रहेछ, 58 डाम्नोले बेचिरहेको रहेछ ल एक हप्तादेखि।
हिजो 58ले के विकास ब्याङ्कहरू ताने जस्तो लागेको छ है मलाई अलिअलि।
एक लाख लो क्याप विकास ब्याङ्क चल्छन् होला अब।
लो क्याप त विकास ब्याङ्क चलिरहेछ नि, 400 माथि गयो जान लागेछ यार लो क्याप विकास ब्याङ्कहरू।
कति चल्छन् होला भनेको के, फाइनेन्सहरूको रेट माथि माथि गयो नि त, त्यही हिसाबले।
अब त्यही फाइनेन्स, अब लो क्याप फाइनेन्स विकास ब्याङ्क चलिरहेछन्। अब विकास ब्याङ्क समग्र विकास ब्याङ्क चल्नुपर्ने हो क्या एकपल्ट। समग्र फाइनेन्स चले अनुसार समग्र विकास ब्याङ्क चल्नुपर्ने हो। लो क्याप विकास ब्याङ्क त लो क्याप विकास ब्याङ्कबाटै होला। तिनीहरू फेरि माथि
तल्ल त चल्यो दाइ, तल तल चलेर पो आपत भयो त।
त्यही त नि, तल तलै चलिरहेको छ त नि। 5 रुपियाँ बढेपछि सेलिङ आइहाल्छ यार, के भयो यस्तो यो?
तर साइनको पो के अरे होल्डिङवालाले सेल गरेको छैन, थोरै थोरै किताले झरेको छ कि, खास धेरै किताले झरेको छैन। त्यही भएर बढ्दाखेरि राम्रै बढ्ला कि भन्ने आश लागेको छ। अब कहिले बढ्ने भन्ने चाहिँ सक्दिनँ म। यो प्रकाश दाइले बिएफआई फिनिस भनेदेखि लोदर लाग्यो कि डेभलपमेन्ट ब्याङ्कलाई पनि। नभए राम्रो स्विङ त यसो दुई चारवटा स्विङ त आउँथ्यो त यार, स्विङ पनि आउनु छाडेको छ। यसको पूर्ण जिम्मा चाहिँ प्रकाश दाइले लिनुपर्छ हेर्नुहोस्। राजनजी डिपीमा टच गर्नु त यहाँ मैले अघि नै इन्भाइट अघि नै गरेको, एक्सेप्ट गरेको, आउँदै आउँदैन त।
मार्केट देखेर नै अल्छी लाग्छ यार।
सर यो ब्रोकर होल्डिङ भन्ने हेर्ने कताबाट हो?
मैले त त्यो उसमा हेर्ने गर्छु सर, यो के अरे
केमा?
मैले यो उसमा सेयर हबमा।
यो ब्रोकर होल्डिङ हेरेर कामै छैन कि, यो हुन्न कि यो
म त गौतम दाइले मैले त फेसबुकमा हेर्छु भन्नुहुन्छ जस्तो लागेको थियो, धन्न सेयर हबमा हेर्नु रहेछ।
सेयर हबमा हामी गरिबहरूको लागि चाहिँ एप्लिकेसनबाट हेर्नको लागि सेयर हब हो। हेर्नुहोस्, हामी गरिब लगानीकर्ताहरू, गरिब मानसिकता भएका लगानीकर्ताहरूको लागि।
रियल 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 हुन्छ सर?
खै सर, अब यहाँ मैले एकचोटि हेर्छु अनि एकजना साथी हुनुहुन्छ यहाँ तलतिर, उहाँ माथि आएर बोल्न चाहनुहुन्न, अनि उहाँलाई एकचोटि क्रस चेक गर्न लाउँछु। उहाँले अघि भनेको पनि क्रस चेक गरिदिइसक्नु भएको छ, म्यासेज पठाइसक्नु भएको छ। म हेर्छु है त एकचोटि मिले कि मिलेन हेर्नुहोस्। भनेर हेर्दाखेरि चाहिँ आइसिएफसीको चाहिँ 34सँग 20.3% छ हेर्नुहोस्, 58ले 8.42% र 42ले 6.47 गरेको छ, 56ले 5.33% गरेको छ हेर्नुहोस्।
बेचेको कि होल्ड गरेको?
होल्ड गरेको, यो होल्डिङ हो, बेचेको त 58ले देखिएको छ यो हप्ता।
अनि त्यहाँ त्यो नेप्से अल्फाले चाहिँ दिन्छ नि दिन्छ नेप्से अल्फा।
हिजो चाहिँ 54ले, हिजो चाहिँ 34ले पनि बेचेको छ के सेकेन्डमा।
अनि त्यो नेप्से अल्फाको मिल्ने कि सेयर हबको बढी मिल्ने हो यो कुरामा?
सर त्यो कुन अप्सनमा छ र ब्रोकर होल्डिङ भन्ने छ र?
तपाईँले प्याकेज लिनुभएको थियो एक वर्षको, अस्ति सस्तोमा आएको थियो त, 400 500 कतितिर आएको थियो, त्यतिखेर लिएको मैले।
प्याकेज दिनुपर्छ।
अँ, अस्ति सस्तोमा आएको थियो, कति पर्सेन्ट डिस्काउन्ट थियो या राजु दाइले भन्नुभएको थियो, अनि मैले गरेको थिएँ।
त्यो डिस्काउन्टमा आयो नि, त्यो 600मा आइहाल्छ नि त्यो।
600मा छ, त्यो धेरै महँगो वाला त होइन, मैले डिस्काउन्टमा ल्याएको थिएँ। एड आउँदा
मतलब एउटा एउटा प्याकेजको त्यो हो कि सबै मिल्छ नेप्से त्यहाँको भएको हेर्न?
मिल्या जस्तो लाग्छ। ऊ अहिले भाइले पठाउ, अहिले एकजना त्यही अघि भनेको म साथीले पठाइसक्नुभयो, ठ्याक्कै मिल्या छ।
मैले चाहिँ सुन्नु न सर, मैले
नेप्से अल्फाको पनि ठिकै हुन्छ है, नेप्से अल्फाको र सेयर हबको एउटै एउटै हुन्छ है।
ब्रोकर फेभरेटमा जाने हो कि ब्रोकर एनालाइसिसमा जाने हो, केमा जाने हो त्यो हेर्दा?
ब्रोकर एनालाइसिसमा।
एनालाइसिसमा जानुहोस्, एनालाइसिसमा।
ब्रोकर एनालाइसिसमा ए।
नेप्से अल्फा उसको एउटै हुन्छ, अलिकति एसएस प्रो चाहिँ अलि रिलायबल हुन्छ, उसको चाहिँ डेटा राम्रो दिन्छ, अरू चाहिँ कहिलेकाहीँ गजागुचुक हुनसक्छ।
एसएस प्रोको अझै दामी हुन्छ हो, मैले एक वर्षको गरेको थिएँ।
एसएस प्रोको चाहिँ अलिक रिलायबल डाटा हुन्छ, अरूको चाहिँ मलाई नि त्यति उ गर्दैन, क्रस भेरिफाई गर्न सकिन्छ, कहिलेकाहीँ हो फरक पर्ने। र यहाँ नयाँ गीत आएर छ, यो नयाँ गीत भन्ने माहौल बनेन, फेरि टेक्निकलतिर जानुपर्छ तपाईँ। यो गीत अब बेलुका पख गाम्ला, अब परिवर्तनजी खुसी हुने गीत आएर छ, कहाँ जानु खोइ परिवर्तनजी? के आइसिएफसीको विषयमा अघि खुबै चर्चा भयो, माउन्टेनजी हक्कानी, यो के भएर हो खास?
यस्तो भयो कि राजु सर नमस्कार है, यस्तो भयो कि सर, अब गोर्खा फाइनेन्स चाहिँ 800 900 पुग्ने, आइसिएफसी चाहिँ त्यस्तो राम्रो फन्डामेन्टल भएको स्क्रिप्ट चाहिँ त्यो चाहिँ 500 पनि 550 पनि नकट्ने, त्यो 520 र 530को तलै 530 पुग्ने, फेरि 450 760 70तिर आउने, फेरि 520 पुग्ने, फेरि घटेर फेरि 500 मुनि चाहिँ झर्ने, यो भइरहेछ। यो धेरै महिनादेखि यो भइरहेछ, यो चित्त बुझिनँ क्या सर। अनि यो त गोर्खा फाइनेन्समा त माथि हुनुपर्ने हो फन्डामेन्टल हेर्दाखेरि त।
तपाईँले भनेको चाहिँ एकदमै राम्रो हो। यो देशमा मैले तपाईँलाई धेरै समय पहिला पनि भनेको थिएँ कि जुन चिज हलुङ्गा छन्, हलुङ्गा चिजहरू तैरिरहेका छन् भनेर तपाईँले कतिको बुझ्नुभयो बुझ्नु भएन थाहा छैन होइन, कुन कहाँ जान्छ भनेर त्यसको फन्डामेन्टलले तय गर्नु पर्थ्यो नेचुरलमा चाहिँ। तर के हुन्छ, हुन्डरी हावा होइन, यस्ता किसिमका विपत्तिहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो मन्दीमा जे पनि हुनसक्छ, त्यो कुरा स्वीकार्नुपर्छ।
यस्तो हो कि सर, नराम्रा स्टक उडाएपछि राम्रा स्टक आफै बढ्छ भन्ने सोचले होला।
एउटा सरले यस्तो भन्नुभएको थियो, कसले हो एकजनाले
तर तपाईँ नआत्तिनुहोस्, नआत्तिनुहोस्, मान्छेहरू निस्कन खोजेको देखिएको हो, कोहीले पनि मान्छेले दुईटा बनेका छन् त्यहाँ त बन्न चाहिँ।
जो पाण्डे सरले कसले भनेको थियो, आइसिएफसी चाहिँ राष्ट्रपति हो, राष्ट्रपतिदेखि उता त्यसको पद बढ्दैन, अरू हामी जनताहरूको चाहिँ पद बढ्छ भन्दै हुनुहुन्थ्यो।
तर
साँच्चीकै हो कि के जस्तो पनि लाग्यो यार अब त यार, यस्तो यति जस्तो लाग्यो यार पद।
अब सोध्ने अनि सुन्नै नखोज्ने। ओ माउन्टेनजी, तपाईँ आफै बोल्ने हो भने त अब हामीले के सुन्नु बोल्नु र होइन, तपाईँ प्रश्न पनि सोध्ने अनि सुन्ने पनि तयार नहुने हो भने त के भयो? ल छोडिदिएँ मैले, तपाईँ बोल्नुहोस्। यहाँ कत्रो कुरो तयार गरेको थिएँ यो आइसिएफसीको बारेमा, मैले हिजो पनि हेरेर बसेको, निहालेर बसेको चिज हो।
होइन होइन सर, भन्नु नभन्नु, म यहाँ उ गरिरहेको थिएँ।
3 दिन भयो लगातार बाई आएको छ, क्यान्डलतिर नजानुहोस्, क्यान्डल सुइरावाला बनेका छन्, किनेका छन् जनताले, मेरो आँखाले किनेको देखेको छु। एउटा त्यो 530को रेजिस्टेन्स छ, त्यो 530को रेजिस्टेन्स कटो भने चाहिँ त्यसपछि उड्छ। अब तपाईँले जो जो मान्छे कहाँ कहाँ किन आएन, ती मान्छे अन्त गयो भनेको मान्छेसँग नि 1.25 लाख किताबभन्दा बढी खल्तीमा हालेर बसेका छन् होइन, यो पनि भन्ने खुलासा गरिदिएँ, गम्भीर खुलासा। हेर्नुहोस् त दर्शकवृन्द, 1.25 लाख किताब बोकेको गम्भीर खुलासा गर्यो भनेर कुरा पुग्ला जनताको माझमा। अब त्यो कुन दिन तिनी आउँछन्, अरू सबै बेच्छन्, फर्केर त्यहीँ आउँछन्। धैर्य गर्नुहोस्, बेचेर चाहिँ नभाग्नुहोस्, बस यति कुरो।
मैले भनिदिने चाहिँ यति कुरो जोसँग छ है। तर फेरि बढ्यो भने फेरि नाफा बुक गरेर चाहिँ नबिर्सिनुहोस्, फेरि आफै पनि बढ्न सक्छ बजार, कसैले बढाउँदैमा बढिहाल्ने भन्ने हुन्न, नेचुरली बजार बढ्छ। बजार बढ्दाखेरि हेर्नुहोस्, तर पछिल्लो 3 दिन भयो खतरा बाई आइरहेछ, खतरा खतरा बाई आइरहेछ। बजारले साथ नदिएर मात्रै माथि सुइरा बनाएछ। मेरो आँखाले देखेको टेक्निकल कुरो हो यो, फेरि यो this is not fundamental कुरो। त्यो 1,20,000 किता चाहन्छन् भन्ने चाहिँ इन्फर्मेसन हो। ल अरू केही छ भन्नुहोस्। मनी फ्लो पनि माथि छ, माथि माथि जाँदैछ, पैसा हाले हाल्ने तिन दिनदेखि
केही छैन सर, मेरो त अब काममा जानु लाग्यो।
टिए र एफए मिलायो भने के हुन्छ अरे राज सर?
होइन। म त्यो मैले फन्डामेन्टल हेर्ने हो भने त मैले किन्दै किन्दिनँ यो स्टक, र मैले किनेको पनि छैन कहिले, म देखाएको कुरा भनिदिएको। माउन्टेन जहिले पनि त्यो दिउँसो ट्रेडिङ टाइममा हकानिया देख्छु। हिजो चाहिँ अलिअलि बढाएर माउन्टेन अलिअलि खुसी देख्थेँ, पछि 30 रुपियाँ बढाएको थिएँ, पछि फेरि घटेर बन्द भएछ। त्यही भएर मात्रै आज भन्न मन लाग्यो माउन्टेनजी कति आत्तिए कति हकानिए भनेर।
आज राज सरले टिए र एफए मिलाउनु भयो कि भनेर।
मैले एफए मिलाएको छैन, फन्डामेन्टल त के फाइनेन्सको फन्डामेन्टल त थाहा छ नि तपाईँहरूलाई, मैले के भन्नै पर्दैन नि। ट्रेडिङ गर्नेहरूलाई भनेको 530 को एउटा रेजिस्टेन्स छ, त्यो पार गरेर गयो भने चाहिँ जिन्दगीमा माउन्टेनजीको जय हो, त्यति मात्रै बुझ्या हो। कहिलेकाहीँ हामी पनि टेक्निकल भनिदिन्छौँ नि, नजाने नि। अब
हस् सर, धन्यवाद सर।
सर यो ब्रोकर चिरफार भन्ने के हो रहेछ र?
ब्रोकर चिरफार भनेको ब्रोकरले के के गर्यो भन्ने कुरो देखाउँछ सर। हेर्नुहोस् न त्यहाँ पहिला गएर हेर्नुहोस् हौ,
ए त्यो सब्सक्रिप्सन गरेर त्यहाँ आउने चिज त्यो हो।
त्यहाँ सबै लेखाएको छ कि सर, गएर पहिला क्लिक गरेर हेर्नुहोस् त। पहिला नहेरिकन सोध्ने हकानिने काम गर्नु भएन, पहिला हेर्नु पर्यो के के बनाएछ, ब्रोकरको नाममा छ कि स्टकको नाममा छ कि, त्यसको चिरफार चाहिँ कसरी देखाएको छ, एकचोटि हेर्नुहोस्, सिक्नुहोस्, अनि हामीलाई पनि सिकाउनुहोस् नजानेको कुरा, जोसँग पनि सिक्दा हुन्छ। हेर्नुहोस्, त्यो भएर माउन्टेनजीले 530 कट्ने जनता खोज्नुभयो भने माउन्टेनजीको जय हुन्छ।
मैले चाहिँ सर सोध्न मैले चाहिँ नजानेर
हो कि सर, यो एकदम पत्नै सकेन कि।
यो ब्रोकर होल्डिङ भन्ने हेर्न खोजेको होइन, अनि यसमा पैसा पनि तिरेँ भर्खर, केमा देखाउँदो रहेछ भनेर के सर?
ब्रोकरको चिरफार सेयर अपको कुरा गर्नुभयो,
हजुर।
म त लामो समयदेखि सेयर अपको फ्यान हो, हेर्नुहोस् होइन, पैसा तिर्छु तर के गर्ने सित्तैमा दिन्न, बेला बेला डिस्काउन्ट आएको बेला च्याप्प तान्नेको मैले। ब्रोकरको चिरफार कहाँनिर छ सर यो भन्नुहोस् त?